स्पाइनल कोर्ड र यो ब्रेन, ह्युमन ब्रेन एकदम सानो रहेछ। त्यो आत्मा त विराट हुन्छ। अयम आत्मा ब्रह्म, आत्मा त ब्रह्मको अंश हो। ममैवांशो जीवलोके जीवभूत सनातना। अनि उसले के गर्छ भने नि, त्यो आफू आत्मा र शरीरको बीचमा शरीरलाई चलाउने संयन्त्रको निर्माण गर्छ, मेकानिजम। त्यो मेकानिजमलाई मन भनिन्छ। त्यो मन सफ्टवेयर हो जसले शरीर रूपी हार्डवेयर चलाउँछ।
गुरुदेव, नेपालीमा भन्ने सफ्टवेयर हार्डवेयर नेपालीमा भनिदिनु भयो आग्रह।
शरीर हजुर नेपालीमा भनौँ, अब के भनौँ नेपालीमा सफ्टवेयर? मनै भन्छ सफ्टवेयरलाई है। अथवा चाहिँ कम्प्युटर जसरी चल्छ नि, मोबाइल हुन्छ नि, मोबाइल चाहिँ आफूमा के हो? मोबाइल चाहिँ शरीर हो। तर मोबाइल जे जेले चलाउँछ नि, त्यहाँभित्रको प्रोग्रामहरू जे जे कुराले त्यो मोबाइल चलाउँछ नि, त्यो चाहिँ मन हो। र जसले मोबाइल चलाउँछ त्यो चाहिँ आत्मा हो क्या, अर्को भाषामा। त्यसकारणले मनलाई व्यवस्थित गर्यौँ भने सबै कुरा व्यवस्थित हुन्छ। शरीर मनको छाया हो। अझ साइकोलोजीले पनि यही भन्छ, शरीर मनको छाया हो। मुख्य व्यवस्थित गर्नुपर्ने के हो? मन हो। त्यही भएर ऋषिहरूले के भने, मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो, यदा नाहम तदा मोक्षम यदाहम बन्धनम तदा। हेर, तिम्रो केन्द्र चाहिँ, तिम्रो मूल जरो चाहिँ मन हो है। मनलाई समात, ठ्याक्क मनलाई समात। त्यही भएर हामीलाई मनुष्य भनिएको हो, मनबाट आउने। त्यही भएर मनु भनियो। र त्यही मन शब्द अङ्ग्रेजीमा आएर म्यान बन्यो, वुमेन बन्यो, अङ्ग्रेजी भाषामा प्रवेश गर्यो। त्यही मन शब्द प्रवेश गरेको हो। यहाँले इन्डो युरोपियन ल्याङ्ग्वेजेसहरूको ओरिजिन हेर्नुभयो भने म्यान शब्द चाहिँ संस्कृतको मनबाट आएको भनेर एटिमोलोजिकली भन्न मिल्छ।